पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन चाहिँ यो एउटा अहिले जुन चाहिँ पश्चिम बङ्गालमा जुन चाहिँ रुलिङ गभर्मेन्ट छ यसको एउटा प्यारेन्ट बडी हो र यसको विङ चाहिँ फरेस्टको एउटा युनिट हो। त्यसको कालेबुङ डिस्ट्रिक्टको यो एउटा कन्फरेन्स बैठक हो र जसमा चाहिँ हाम्रो उद्देश्य के थियो भन्दाखेरि कालेबुङ डिस्ट्रिक्ट त हामीले कमिटी त 2 वर्ष भयो फर्म गरेको, तर हामीले यसरी रेन्ज रेन्ज जग्गा जग्गा गएर मसिनो समितिहरू चाहिँ गठन गर्न नसकेको र सम्पर्क राम्रोसँग नभएको र 105 दिनको स्ट्राइकले गर्दा पनि हामी पछि पर्न गएको र स्ट्राइक सकेर पनि हामीले आँट नपुगेको हाम्रो। र यसरी गोरुबथानको एउटा आज हामीले एउटा गोरुबथान युनिट गठन गर्न सक्यौँ, जसमा 6वटा रेन्जहरू लिएर फरेस्टको रेन्जहरू छ, जुन चाहिँ Jaldhaka range, Samsim range, lower Neora range, Chel range, Neora range र नम रेन्ज गरेर 6वटा रेन्जकोलाई मिलाएर एउटा गोरुबथान ब्लकभित्र जति पर्ने गोरुबथान युनिट भन्ने हामीले आज गठन गऱ्यौँ।
Chel range, नम रेन्ज,
र अब हाम्रो जुन चाहिँ कर्मचारीहरूको आफ्नो समस्याहरू छ, जुन चाहिँ समस्याहरू छ समाधानको निम्ति एक एक गर्दै अब जुन अहिले भर्खरै यो जुन चाहिँ कर्पोरेसन उडेर
कालिम्पोङ।
कालेबुङ सोयलमा चाहिँ जुन चाहिँ टेरिटोरियल एउटा डिभिजन गाभिएको छ, कालेबुङ सोयललाई टेरिटोरियल बनाइएको छ र कर्पोरेसनलाई अलग गरेर र त्यो नयाँ डिभिजन छ र नयाँ काम हुँदैछ। अब नयाँ रेन्जहरू खोलिँदैछ, नयाँहरू पोस्टिङ हुँदैछ, नयाँ नयाँ उयो हुँदैछ र कतिवटा समस्याहरू पनि उत्पन्न हुँदैछ र उनीहरूलाई नभौतारियोस्, उनीहरू यताउता उयो समस्यामा नपरोस् भनेर नै हामीले एक जग्गा राख्ने प्रयत्नको निम्ति नै आज यो सभा डाकेका हौँ।
पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन तपाईँको 2009देखि नै हामी वामफ्रन्ट शासनको माने विरोध गर्दै हामीले काम गरिरहेको थियौँ। धेरै कुरोको समस्याहरूको समाधान हामीले त्यो क्षणमा हामीले गरेको सक्नु सकेनौँ र अहिले वर्तमान रुलिङ गभर्मेन्ट जो छ उहाँको छत्रछायामा हामीले माने हाम्रो कर्मचारीको हितको लागि हामी लडिरहेका छौँ र कुनै असुविधा जो हाम्रो यहाँ भाइस प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो, नयाँ डिभिजन फर्मेसनमा धेरै समस्या आइरहेको छ। स्टाफहरू जो सोहेलको छ उहाँलाई एक्कासी एउटा डिभिजन टेरिटोरियल डिभिजन बनाएर पोस्टिङ गरिरहेको छ। उनीहरूले त्यो कुरोमा न ट्रेनिङ छ न कसैको, न उनीहरू एक्कासी त्यो कुरोमा अनुभव छ र उनीहरू एउटा प्यानिक स्ट्राइकन भइरहेको छ र उनीहरूलाई एउटा सठिक प्लेटफर्म दिन हामी एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तै हेतु काम गरिरहेका छौँ। यहाँ आएपछि उहाँहरूलाई कस्तो प्रकारले एउटा एप्रोप्रिएट अथोरिटी, कम्पिटेन्ट अथोरिटी काजा हामीले उहाँको समस्या राख्न सकौँ र उहाँहरूको एउटा फ्री फ्रम मेन्टल एनेक्जिटी भएर काम गर्न सकोस्, यही हाम्रो तात्पर्य हो।
हामीले हाम्रो यो फेडरेसनद्वारा चाहिँ अब एचिभ गरेको त धेरै छ, यो त हामी बखान गर्न सक्दैनौँ। एउटा चाहिँ हामी भन्न सक्छौँ कि हाम्रो जति डेली लेबर, डेली वेजेसमा काम गर्ने दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, उनीहरूको तलब एकदमै कम्ती थियो है। 26 दिनको तलब पाउँदाखेरि 5,000 जस्तो तलब पाउँथ्यो यिनीहरूले र यिनीहरूलाई चाहिँ हामीले पिडिएल भन्ने एउटा पर्मानेन्ट डेली लेबरको रूपमा एउटा प्याकेजमा कन्भर्ट गरेको यो गभर्मेन्टले र हाम्रो युनियनले चाहिँ यो फेडरेसनले चाहिँ त्यो कोसिस गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अहिले मिनिमम चाहिँ 10,000देखि उँभो र 5 वर्ष पुगेकोलाई 10,000देखि उँभो, त्यो 7 वर्षदेखि पुगेकोलाई 15,000देखि उँभो, त्यसपछि 20 वर्ष पुगेको 20,000देखि उँभो, यसरी त उनीहरूको तलब पाउँदैछ र उनीहरूलाई पर्मानेन्ट डेली लेबर भनेर अब उनीहरूको नोकरी चाहिँ निश्चित छ, पर्मानेन्ट नभए भने नि तर उनीहरूको नोकरीबाट निकाल्छ भन्ने चाहिँ छैन। र आज पनि त्यो कुरा भइरहेको थियो कि उनीहरूलाई युनिफर्म दिलाउनु, उनीहरूलाई अब डेली वेजेसकोहरूले त युनिफर्म पाउँदैन, तर उनीहरूलाई हामीले युनिफर्म दिलाइदिएको छ। हाम्रो गोरुमारामा जति काम गर्छ उनीहरूले युनिफर्म पाइरहेको छ, उनीहरूलाई
हेल्थ इन्सुरेन्स।
इन्सुरेन्सहरू गरिदिएको छ। त्यसपछि अहिले पेन्सन भयो भने, रिटायर भयो भने, 60 वर्षमा रिटायर भयो भने उनीहरूलाई त के पाउँदैन, किनकि हामी पर्मानेन्ट स्टाफले पेन्सन पाउँछ, तर उनीहरूलाई पनि जाँदाखेरि यस्तो ह्यान्डसेक गरेर 2 लाख रुपियाँ चाहिँ उनीहरूलाई दिने गभर्मेन्टले व्यवस्था गर्छ। यही फेडरेसनकै माग हो र then हो र उपलब्धि हो।